गोली ठोकेर मार्ने मान्छे मात्रै हत्यारा हुँदैन, मान्छेलाई मर्न बाध्य बनाउने मान्छे पनि हत्यारा हुन्छ। साथीहरू, यो संवाद मैले बोल्दै गरेको यो चलचित्र महाभोजको हो। आगामी जेठ 15 गतेबाट यो चलचित्र नेपाल अधिराज्यभरिको सिनेमा हलहरूमा लाग्दैछ। महाभोजको टिम भने यतिखेर विभिन्न कार्यक्रमहरूमा चाहिँ चलचित्रको प्रचार प्रसारमा एकदमै व्यस्त छन्। विगतका दिनहरूमा एकदमै सहकारी ठगी सम्बन्धी मुद्दाहरू चाहिँ व्यापक रूपमा चर्चाको विषय बनेको थियो। अहिले पनि आन्दोलनरत सहकारी पीडितहरू अहिले पनि सडकमा आन्दोलन गरिरहेको अवस्थामा छ र सहकारीबाट ठगेर पीडित भइसके पछाडि मध्यमवर्गीय समाजको अवस्था कस्तो रहला र घर परिवारभित्र उनीहरूको समस्याबाट अझ विकराल रूप लिन सक्ने सम्भावना देखिन्छ। यस चलचित्रको टिजर भने सार्वजनिक भइसकेको छ। टिजरमा हामीले हेर्दाखेरि यो चाहिँ सामाजिक मुद्दा जुन अहिलेको जल्दो बल्दो मुद्दा सहकारी ठगीको विषयमा यो चलचित्रले उठान गरेको पाइन्छ। चलचित्रमा चलेका कलाकारहरूको जम्बो टोली नै हामी देख्न पाइन्छ। चलचित्रले बजारमा मखमली शीर्षकमा चाहिँ गीत पनि निकालिसकेको छ। बजारमा यो गीतले पनि राम्रै चर्चा पाएको देख्न सकिन्छ। यस चलचित्रको टिजरलाई हेर्दाखेरि अभिनेता दयाहाङ राई चाहिँ सहकारीको सञ्चालकको रूपमा देख्न सकिन्छ। यस चलचित्रको टिजरलाई हेर्दाखेरि ग्रामीण परिवेशको मध्यमवर्गीय समाज नै देख्न सक्छौँ हामीले। ती मध्यमवर्गीय समाजमा भएको परिवारहरूको जुन बचत पैसा छ त्यो पैसा सहकारीमा बचत गर्ने गरिन्छ र ती बचत गरेको पैसा सहकारी सञ्चालकले अन्यत्र ठाउँमा लगानी गर्दाखेरि सहकारीमा पैसा समयमा फिर्ता दिन नसक्ने समस्या यो चलचित्रको टिजरमा देख्न पाइन्छ। सहकारी सञ्चालकको रूपमा देखिएको दयाहाङ राईकोलाई चाहिँ सहकारीमा पैसा बचत फिर्ता गर्न नसके पछाडिको आउने उतार चढावहरूलाई यो चलचित्रमा विश्लेषण गरेको देख्न सकिन्छ। चलचित्र महाभोजलाई दिनेश राउतले निर्देशन गरेका हुन्। विभिन्न किसिमको सामाजिक मुद्दाहरूलाई उठान गर्ने क्रममा यो पटक भने दिनेश राउतले चलचित्र मार्फतबाट सहकारी ठगीको विषयलाई उठाएको पाइन्छ। चलचित्रमा आर्यन सिग्देलले एउटा राजनीतिज्ञको भूमिकामा निर्वाह गरेको हामी देख्न सक्छौँ। अर्का मुख्य कलाकार खगेन्द्र लामिछानेले पनि एउटा मध्यमवर्गीय समाजको परिवारको चाहिँ सङ्घर्षको कुराहरूलाई त्यहाँनिर हामी टिजरमा देख्न सकिन्छ। त्यसै गरी अहिलेका चलन चल्तीका नायिका गौमाया गुरुङलाई पनि अभिनय गरेको देख्न सकिन्छ भने यस चलचित्रमा अञ्जना बराइलीलाई पनि हामी देख्न सक्छौँ। साथै मल्लिका महतले पनि यो चलचित्रमा अभिनय गरेकी छिन्। समाजमा व्याप्त रहेको जल्दो बल्दो विषयलाई सामाजिक मुद्दाको रूपमा यो चलचित्रले उठान गरेको पाइन्छ। चलचित्र मात्र यस्तो ठाउँ हो जुन ठाउँबाट बनेको सन्देशले विभिन्न ठाउँमा चाहिँ पुग्न सक्ने देखिन्छ। यो चलचित्रको मार्फतबाट सम्बन्धित निकायमा ध्यान पुग्न सकियो भने अहिले बजारमा पीडित रहेको सहकारी पीडितले पनि केही मलमपट्टि लाउने आधारहरू भेट्नेछन्। हामीले आशा गर्न सकिन्छ पक्कै पनि यो चलचित्रको माध्यमबाट सहकारी पीडितहरूले पनि केही न केही मलमपट्टि लाउन पाउनेछन् भन्ने हामीले आशा गर्न सक्छौँ। मध्यमवर्गीय समाजमा सबभन्दा ठुलो समस्या भनेकै आर्थिकको हो। आर्थिक चिन्ताबाट पक्कै पनि यो समाज एकदमै पिल्सेका हुन्छन्। त्यसैमाथि आफूले खाई नखाई बचत गरेको रकम जुन छ त्यो रकमलाई समयमा फिर्ता नपाउँदाखेरिको समस्या भनेको अर्कै हुन्छ। समस्याबाट परिवारभित्र कसरी समस्याले जरो गाड्दै लान्छ, कसरी भुसमा आगो सरी बढ्दै जान्छ भन्ने कुरा भनेको चाहिँ हामीले यो चलचित्रको माध्यमबाट पनि हामी देख्न सक्छौँ। चलचित्र एकदमै समसामयिक विषयमा बनेको छ र त्यो अनुसारको गम्भीरताका साथ प्रस्तुति भएमा यो चलचित्रले पनि पक्कै पनि एउटा दर्शकमा राम्रो छाप छोड्नेछ भन्ने हामीले आशा लिन सकिन्छ। चलचित्र महाभोजलाई पनि एकदम आशा गरेको चलचित्रको रूपमा पनि हामीले हेर्न सक्छौँ। एक त नाम चलेको कलाकारहरू छन् भने त्यसै गरी निर्देशक दिनेश राउतले यसलाई निर्देशन गर्नुभएको छ। त्यसैले पनि यो चलचित्रबाट हामी एकदमै आशा गर्न सक्छौँ। र सार्वजनिक भइसकेको तपाईहरुले पनि टिजर र गीतलाई हेरिसके पछाडि हजुरहरूलाई पनि टिजर र गीतमा कुन कुन पक्षहरू राम्रो लाग्यो राम्रो लागेको र कमी कमजोरी लागेको पक्षहरू यो भिडियोको तल गएर कमेन्ट बक्समा गएर हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक गरी हजुरहरूले सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।